समितिहरूमा बस्नुहुने आदरणीय श्रमदाताज्यूहरू, स्थानीय आमा बाबा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, जेठी, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सबैजनालाई मेरो नमस्कार छ। आज पहिलोचोटि हुन्छ, ठिकै छ, परैबाट खिच्दा पनि सुनिन्छ होला। पहिलोचोटि बिराटनगरमा तपाईँहरूसँग भेट्ने मौका मिलेको छ मलाई, अत्यन्त खुसी छु यहाँहरूलाई भेट्न पाउँदा, देख्न पाउँदा। एकचोटि मैले यहाँहरू सबैजनालाई तपाईँहरू बसिराख्नु भएको ठाउँबाट यथास्थानमा उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। हो, यहाँ पहिलोचोटि कार्यक्रम गर्दैछौँ, त्यसले गर्दा त्यति थाहा पनि भएन होला, साथीहरूले पनि भन्नु भएन होला। हामी राष्ट्रगान पछाडि श्रमदानको गीत गाउने गर्छौँ। अब त्यो गाउने कुरो भएन, अघि गाउनु पर्थ्यो, अघि छुटिगयो। म भन्छु, तपाईँले पनि मलाई फलो गर्नुहोस् है। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर, बनाऊ यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। धन्यवाद। यहाँहरू सबैजना बसिदिनु। यो हाम्रो श्रमदानको गीत हो, श्रमको गीत हो, हाम्रो अभियान हो। यो गीत गाउनु पर्थ्यो, हामीले मिस गर्यौँ, त्यसले गर्दाखेरि मैले यहाँहरूलाई वाचन गर्न लाएँ, स्मरण गराएँ। धन्यवाद दिन चाहन्छु यहाँहरूले साथ दिनुभएकोमा। धेरै ठुलो कुरा गर्न मन लाग्दैन। हामी सबैभन्दा पहिला चाहिँ यो श्रम संस्कृति भने के रहेछ भन्ने बारेमा हुन त यहाँहरूले सुनिसक्नु भएको छ, आफै व्याख्या विश्लेषण गर्न हामी सक्छौँ। श्रम संस्कृति भनेको चाहिँ काम गर्ने आदत, सरल तरिकाले बुझ्दाखेरि काम गर्ने बानी। हामी नेपालीहरू वर्षौँ वर्ष, दशकौँदेखि, शताब्दीौँदेखि गफ गरेर खाने भएका छौँ। तपाईँ आफूले आफैलाई सोध्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, आज बिहान उठेदेखि तपाईँले के उत्पादनमुखी काम गर्नुभयो आज? मलाई लाग्छ यहाँ 80% मान्छेले काम गर्नुभयो, मैले पनि गरिनँ। हिजो हामीले के काम गर्यौँ एकचोटि सोधौँ, आफूले आफैलाई सोधौँ। हिजो पनि केही काम गरेनौँ, बिदा थियो, आज पनि बिदै भयो होइन। भोलि हामी काम गर्नेछौँ होला सायद है। जागिर हुने मान्छेले सरकारी काम अफिसमा जान्छ होला, काम गर्छ होला, तर उसलाई पनि यो देशको लागि काम गर्नु छैन, घडी हेर्नु छ, 5 बजेपछि फेरि घर आउनु छ भन्ने रन्कोले काम गरेको छ। भन्नुको मतलब हामी यो काम नगर्ने जुन चलन छ यसको शिकार बनेका छौँ। हामी जति मिठो गफ गर्छौँ, जति ठुलो गफ गर्छौँ, उति आफूलाई बौद्धिक र विद्वान सम्झन्छौँ। तर जसले उत्पादनजन्य काम गरिरहेको छ, जसले निर्माणजन्य काम गरिरहेको छ, त्यो काम गर्ने मान्छेलाई हामी हेला गर्छौँ। हामीलाई काम गर्नु मन लाग्दैन र अरूले काम गर्यो भने पनि अरू काम गर्ने मान्छेले छिची दूर दूर गरिहाल्छौँ हामी।
यसले गर्दाखेरि हाम्रो देश पछि पर्यो, हाम्रो देश गरिब भयो। हामी अहिले विदेशी ऋण लिएर, खर्बौँ खर्ब विदेशी ऋण लिएर प्रत्येक साल आफ्नो सरकारी कामकाज चलाइरहेका छौँ, सरकारी बजेट बनाइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ त्यो गलत परम्पराको विरुद्धमा निस्किएको एउटा काम गर्ने रहर हो, काम गर्ने अठोट हो, काम गर्छु भन्ने एउटा चाहना हो। के हो श्रम संस्कृति भनेर हामीलाई सोध्न मन लागिरहेको होला। श्रम संस्कृति भनेको आफू काम गर्छु र अरूलाई पनि काम गर्न प्रेरित गर्छु भन्ने एउटा अभियान हो। र यो अभियानमा जोडिनका लागि म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो श्रम संस्कृति र अरूमा के फरक छ अरू दलमा भन्दाखेरि, अरू दलहरूले हामीलाई गफै मात्रै सुनाए होइन। 70-80 वर्षदेखि हामीले भाषण सुन्यौँ, मिठा मिठा भाषणहरू सुन्यौँ, मिठा मिठा भाषण, ठुल्ठुला सिद्धान्तका व्याख्या विश्लेषणहरू सुन्यौँ, तर हामीलाई काम गर्नुपर्छ भनेर कसैले सिकाउनु भएन। तर यो श्रम संस्कृति चाहिँ एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक दल, फगतको एउटा तपाईँको पुराना शैलीका राजनीतिक दलभन्दा अलिक फरक कुन अर्थमा छ भने, हामी जहाँ जान्छौँ कामको सुरुवात हुन्छ। हामीले जहाँ जहाँ टेक्छौँ त्यहाँ कामको सुरुवात हुन्छ। केही नगरे पनि हामी सरसफाइ गर्छौँ, केही नगरे पनि हामी 2-4 बोट भए पनि फुलको बिरुवा रोप्छौँ, फलफुलको बिरुवा रोप्छौँ। केही नगरे पनि एउटा सानो कुलो बनाउँछौँ, केही नै गर्न नसके पनि एउटा बाँसकै भए पनि साँगो थाप्छौँ, पुल बनाउँछौँ, पार्क बनाउँछौँ है। देखिने केही विकासका काम गर्छौँ र विकासका काम गर्नुपर्छ है भन्ने एउटा जागरणको अभियान चलाउँछौँ। त्यो हो श्रम संस्कृति। हामी एउटा बैठकको निर्णय अर्को बैठक कहाँ बस्ने भन्ने किसिमको बैठक बस्दैनौँ। अब यो बैठक पछाडि तपाईँले काम गर्नुपर्छ, यो बैठक पछाडि फेरि अर्को बैठक कहाँ बस्ने, अनि त्यो बैठक पछाडि फेरि अर्को बैठक कहाँ बस्ने, त्यस पछाडि फेरि अर्को बैठक कहाँ बस्ने भन्ने हिसाबले हामी बढ्यौँ भने हामी श्रम संस्कृतिको श्रमदाता हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँका स्थानीयहरूलाई म भन्न चाहन्छु, अब तपाईँले भेला भएर गफ गरिसकेपछि अब तपाईँले काम गर्नुपर्छ होइन, फिल्डमा काम गर्नुपर्छ, उत्पादनसँग जोडिने काम गर्नुपर्छ, निर्माणसँग जोडिने काम गर्नुपर्छ, जागरणसँग जोडिने काम गर्नुपर्छ। केही न केही परिवर्तन तपाईँले ल्याउनु पर्छ नै पर्छ। त्यो हो श्रम संस्कृति। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले हामीलाई सामाजिक सञ्जालहरूमा देखिराख्नु भएको छ। बिराटनगरमा त ढिलो गरी आइयो, अब यहाँ विविध कारणहरू हुन सक्छन् होइन। मान्छे अलिकति यो औद्योगिक तपाईँको चाहिँ क्षेत्र भएको कारणले मान्छेहरू उद्योग धन्दा व्यापार बन्द व्यापारमा व्यस्त हुन्छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न सांस्कृतिक र आर्थिक कारणहरूले, वातावरणीय राजनीतिक कारणहरूले गर्दाखेरि पनि हामी यहाँ ढिलो पाइला राख्न आयौँ। बिराटनगरमा म आउँदै आइनँ भन्दाखेरि एकचोटि यहाँ तल महेन्द्र चोकमा 5 मिनट कि 10 मिनट कतिको सम्बोधन गरेर उता काठमाडौँ जाने बाटोमा चाहिँ नि भेला भएको के अरे भेट भएको थियो। त्यतिखेर चाहिँ हाम्रो कृष्ण अटलजी पर यसो वेभ गरिदिनु त हजुर, उहाँ चाहिँ हाम्रो उम्मेदवार भएको नाताले उहाँको लागि एकछिन म देखा परेको थिएँ। तर हामीले बसेर विस्तारमा कुरा गर्न भ्याएका थिएनौँ। आज मौका जुरेको छ, पहिलो दिन हामी भेला हुँदैछौँ। अब बिस्तारै क्रमशः हाम्रो सङ्ख्याहरू बढ्नुपर्छ र हाम्रो सङ्ख्याहरू बढ्दै गइसकेपछि हामीले चाहिँ फिल्डमा देखिने कामहरू पनि गर्नेछौँ भन्ने विश्वास मैले लिएको छु। देश चाहिँ कामले मात्रै बन्दो रहेछ कि गफ गरेर बन्दैन रहेछ। गफ गरेर देश बन्ने हो भने घरमा बसेर पनि बनाउन सकिँदो रहेछ। एक्लै गफ गर्यो होइन, किताब लेख्यो ठुल्ठुलो होइन, आफ्नो मनोभाव मनको कुरा लेख्ने, त्यत्रो ग्रन्थ लेख्यो, के के लेख्यो, तर त्यो तपाईँको चाहिँ नि होइन, जुन हामी गफ गर्छौँ, हामीले चाहिँ नि एउटा ज्ञानकै कुरा गरे तापनि आफ्नो मनको कुराहरू जुन गरिरहन्छौँ, जुन व्यवहारमा उत्रिँदैन भने त्यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले उन्नति प्रगतिको मार्गको रूपमा चाहिँ स्वीकार्न सक्दैन रहेछौँ। त्यो चाहिँ नि तपाईँको प्र्याक्टिकल तपाईँको इम्प्लिमेन्टेसन कार्यान्वयनमा नजाँदाखेरि चाहिँ त्यसले हाम्रो चाहिँ समाजमा सकारात्मक रूपान्तरणमुखी काम गर्दैन रहेछ भन्ने हाम्रो ठहर हो। त्यसो भएको कारणले थोरै गफ धेरै काम, गफ काम, गफ काम, फेरि काम मात्रै गर्ने, त्यसको सन्देश नदिने, अभियान नचलाउने भने त्यो पनि सानो मात्रै हुनसक्छ। त्यसले गर्दा हामी काम गर्छौँ, उचित सन्देश दिन्छौँ, सन्देश दिन्छौँ, काम गर्छौँ। त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने आग्रह म सबैजनालाई राख्न चाहन्छु। हामीले काम गरेर देश बनाउनुपर्छ। अब यसो लाग्छ हामीले काम त गऱ्यौँ त जस्तो लाग्छ, होइन? काम हामीले गरेकै छैन। तपाईँहरू विदेश जानुभएको छ कि छैन? म त विदेश पनि गएर 6-7 वर्ष बसेर आएको। बिहान 6 बजी उठेर बेलुका 7 बजी 9 बजीसम्मको काम गर्छ विदेशमा रहेछ, हामीले गरेर आएको। अनि त्यो हेरेर त हामी त यहाँ त केही गरेकै रहेनछ। मैले 1 महिना भइसक्यो काम नगरेको, तपाईँले 2 महिना भइसक्यो होला काम नगरेको, होइन? त्यसो भन्दा हिजो चाहिँ मैले अलिअलि झाडी फाँडेँ माथि श्रमदानमा, होइन? कामै गर्दैन रहेछ। हामीलाई फेरि काम चाहिँदो रहेछ, अफिसमा काम चाहिँदो रहेछ, होइन? सिसाको अफिसमा घुम्ने कुर्सीमा एसी भएको, होइन? ट्याक्कसँगले कलम भिरेर ल्यापटपमा मोबाइलमा काम गरियो भने गरियो, होइन भने अरूलाई चाहिँ कामै भन्दैन रहेछ। त्यो खालको चाहिँ नि हाम्रो सोच विचारले गर्दा पनि हाम्रो देश चाहिँ पछि परेको छ। हाम्रो अधिकांश खेतबारी बाँझा छन् आज, होइन? खेतभरि सिरू पलाइरहेछन्। धान उम्रिन्थ्यो पहिला, धान फल्थ्यो, मुरी धान हामी उत्पादन गर्थ्यौँ। आज धान उम्रिँदैन, होइन? कसले गर्छ र त्यो? सबै कम्प्युटरमा आयो, ल्यापटप मोबाइल बाहेक अरू थोक केही हेर्नु मन लाग्दैन, होइन? खेतबारीमा जाने मान्छे त फोहोरी भइहालिन्छ, उद्योगमा काम गर्ने मान्छे त फोहोरी भइहाल्छ, त पसिना गनाइहाल्छ। त्यो यो खालको मनोविज्ञानलाई चिर्नका लागि पनि श्रम संस्कृति निस्केको। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर अब हामीले बिर्सेको, होइन, हाम्रो सब श्रमको कल्चरलाई, हाम्रो श्रमदानको कल्चरलाई हामीले अब पुनः एकचोटि, होइन, तपाईँको चाहिँ एउटा महाअभियानको रूपमा अगाडि बढाउनुपर्छ र राष्ट्र निर्माणमा, राष्ट्र तपाईँको चाहिँ उत्पादनको नीतिमा अगाडि लानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न, श्रम संस्कृति के हो भन्ने कुरा व्यवहारमा देखिने कुरा हो, होइन? हामी काम गर्दै जाउँ, सफलता हामीलाई मिल्दै जानेछ। अब संसदको कुरा अघि भर्खर गर्नुभयो हाम्रो पूर्ववक्ता कृष्ण अटलजीले, होइन? संसदमा हामी बोलिरहेका छौँ, तर त्यो संसद पनि अहिले कस्तो भएको छ भने बोल्ने ठाउँ मात्रै भएको छ। फेसबुक र संसद एउटै लाग्न थालेको छ बिस्तारै। फेसबुकमा पनि बोल्छु, बोलेर केही हुँदैन, संसदमा पनि बोल्छौँ, बोलेर केही हुँदैन। किन हुँदैन भन्दाखेरि जब जवाफदेही बन्दैन सरकार तब केही पनि हुँदैन रहेछ। प्रधानमन्त्री आफै आउनुहुन्न बैठकमा, बल्ल बल्ल आउनुहुन्छ। नेपालले भारतको सिमाना धेरै ठाउँमा मिचेको छ, मैले थाहा पाएँ भनेर जानुहुन्छ। अनि कहाँ मिचेको थियो त प्रधानमन्त्रीज्यू आउनु न भनेर 1.5 महिना करायो करायो, अस्तिसम्म करायो करायो, कहिले आउनु भएन। एक दिन फेरि म यता आइहालेको बेला घुम्दै आउनुभयो, 20 मिनट जति यसो बस्नुभयो त्यहाँदेखि फेरि गइहाल्नु भयो, है। त्यो खालको तरिकाले सरकार चलिराखेको छ, यहाँले देखिराख्नु भएको छ, त्यो त लाइभ ब्रोडकास्ट हुन्छ, है। हामी बोलिरहेछौँ, के अरे उद्योगपतिहरूको कुरा, उद्योग सञ्चालन गर्दाखेरि समस्याको कुरा, व्यापारीहरूको कुरा, व्यवसायीहरूको कुरा, होइन, निर्माण व्यवसायीहरूको कुरा, किसानको कुरा, मजदुरको कुरा, यी सारा कुराहरूको बारेमा चाहिँ हामीले प्रश्नहरू उठाइरहेका छौँ, तर त्यसको चित्त बुझ्दो उत्तर आइरहेको छैन। महँगी बढिरहेछ, होइन, साउन 1 गतेदेखि महँगी बढिरहेछ, 3% शिक्षामा, 3% स्वास्थ्यमा लगायतका चाहिँ होइन, पेट्रोलियम पदार्थको मूल्यवृद्धिदेखि लिएर यावत कुराहरूमा मूल्यवृद्धि भएको छ। अब त्यो मूल्यवृद्धि हुनु भनेको के हो त, राम्रै हो कि के हो जस्तो पनि लाग्न सक्ला, तर आम जनतालाई, आम उपभोक्तालाई गाह्रो छ, होइन। व्यवसायी व्यापारीले त ल त्यो के अरे महँगी बढेको सहित काटेर उसले चाहिँ नि होइन बेफाइदामा त बेच्ने कुरा आउँदैन। 10 रुपियाँको सामान लिएर 8 रुपियाँमा ल लैजाऊ भाइ महँगी बढ्यो भनेर दिने त कुरो भएन। तर आम उपभोक्ताको तपाईँको हितमा चाहिँ सरकारले तपाईँको चाहिँ यो ट्याक्सहरूको होइन, ट्याक्ससँग सम्बन्धित चाहिँ नीतिहरू बनाउनु भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले बारम्बार खबरदारी गरिरहेका छौँ, सल्लाह दिइरहेका छौँ। केही सल्लाहहरू उहाँले संशोधन गरेर, नीति संशोधन गरेर मान्नु भए जस्तो जस्तो पनि छ, तर धेरै जसो नीतिहरू चाहिँ अब हामीले बहुमत पाइहाल्यौँ, अर्कोचोटि अब तपाईँहरूले 5 वर्ष पछाडि भन्नुहुन्छ अर्थमन्त्रीज्यू, त्यसो तरिकाले चलिरहेको छ, तपाईँहरूले बुझिराख्नु भएको छ। अब श्रम संस्कृति भर्खरको दल भयो, त्यसो भएको कारणले यसले प्रचार गर्ने मौका नि पाएन। धेरै समस्याहरू त्यो चुनावको बेला पनि भयो, पार्टी दर्ता गरेको 2 महिनाको अन्तरालमा नै हामीले चुनावमा हात हाल्नु परेको बाध्यता थियो। त्यसो भएको कारणले त्यति राम्रो तयारी भएन। रासपाले झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ, उहाँहरूलाई बधाई नै हामीले दिएको हो। तर आशातीत काम भइराखेको छ है। काम गर्नको लागि सबैभन्दा पहिला चाहिँ नीति होइन बनाउन सक्नुपर्छ, कानुन संशोधन गर्न सक्नुपर्छ। कानुन चाहिँ संशोधन नगर्ने, मन्त्रालयको नाम परिवर्तन गर्दै बसिराख्नु भएको छ। पहिला भौतिक विकास तथा यातायात के अरे पूर्वाधार मन्त्रालय भन्ने थियो, अहिले पूर्वाधार विकास मन्त्रालय भन्ने बनाउनु भएको छ। त्यो मन्त्रालयको नाम परिवर्तन गरेर, बसको कलर परिवर्तन गरेर खास तात्विक परिवर्तन आउँदैन जनताको जीवनमा। जनताको जीवनमा परिवर्तन ल्याउने हो भने होइन त्यो लेन्दी प्रोसेसवाला कानुनलाई छोटो बनाउनुपर्छ। अब नियम कानुन उही छ है। अब जस्तै यो अब निर्माण व्यवसायकै कुरा गरौँ न, पानीको ट्याङ्की जङ्गलमा बनाउनु पर्यो भने त्यो जङ्गलको दुई चारवटा तपाईँको छैन होइन, त्यो कुकाठ लगायतका छैन भनौँ न बिरुवाहरू फाड्नका लागि अब 3 वर्ष लागिजान्छ। त्यो कुराहरू गरे पो तपाईँको चाहिँ छिटो छरितो पानीको ट्याङ्की बनाउन सक्ला, बाटो बनाउन सक्ला। त्यो वनको ऐनदेखि लिएर सबै काँचै लडिरहेछ। जुन कुराले चाहिँ तपाईँको काम गर्न गाह्रो थियो पहिला पुरानो सरकारलाई पनि, अहिले पनि सरकारले त्यही नै तपाईँको नियति भोग्नु परिरहेको छ, किनभने कानुनमा सरलीकरण गरिएकै छैन। त्यसो भएको कारणले त्यसतर्फ पनि हामीले सदनबाट पनि खबरदारी गरिरहेका छौँ र यस्ता कार्यक्रमहरूबाट पनि भनिरहेकै कुरा हो। यहाँ पत्रकार साथीहरू पनि भएको कारणले कोही सत्तापक्षका साथीहरूले हेरे भने अलिकति केही होस् भन्न खातिर मैले यहाँ भन्न चाहेको मात्रै। अब धेरै कुराहरू छन्, अब हामीले भन्नै पर्दाखेरि त थुप्रै विषयहरू छन्। अब यहाँ यो हाम्रो श्रम संस्कृतिको सिद्धान्तको बारेमा खालि चर्चा गर्न होइन खोज्छन् मान्छेहरू। सिद्धान्त भनेको वास्तवमा मार्गदर्शक विचार हो है। श्रम संस्कृतिको चाहिँ के हो त विचार है? अब कतिलाई त त्यो लेभलमा पनि छलफल गर्न मन लाग्छ भन्दा श्रम संस्कृतिको सरल छ। हामी प्रकृति, संस्कृति र प्रविधि नै जीवन हो भन्छौँ। यो तिनवटा जोड्दा चाहिँ आउँछ त्यही हो हाम्रो जीवन। हाम्रो जीवनबाट यो प्रकृति, संस्कृति र प्रविधिको भूमिका अथवा त्यो तिनवटा मध्ये कुनै एउटा तत्त्वलाई निकालिदिने भने जीवन चल्दैन है। के हो प्रकृति भन्दाखेरि प्रकृति चाहिँ हाम्रो शरीर हो। के हो संस्कृति भन्दा हाम्रो संस्कृति चाहिँ हाम्रो सोचाइ होइन। मेरो शरीर चाहिँ प्रकृति भयो, मेरो सोचाइ चाहिँ मेरो संस्कृति भयो। हामी कुन संस्कृतिमा जन्मन्छौँ त्यही संस्कृतिको जन्म, हाम्रो जन्म र हाम्रो स्कुलिङ अनुसारको हाम्रो सोच विचार हुन्छ। आज दक्षिण अफ्रिकामा जन्मेको एकजना मान्छे र एसियामा जन्मेको एकजना मान्छेमा सोच विचार फरक हुन्छ। आमा भन्ने शब्दलाई अमेरिकामा बस्ने मान्छेले हु is mother भन्दाखेरि होइन, मदर भनेको चाहिँ हामीलाई जन्म दिने नारी, a lady who gives birth to us भन्छ होला। हामी नेपालमा जन्मेको, नेपाली संस्कृतिमा जन्मेको मान्छेले चाहिँ के भन्छौँ भने आमालाई होइन देवी मान्छौँ हामी, पूज्य हुन्छन् आमा हुनुहुन्छ भनेर हामी मान्छौँ। त्यो हामीले चाहिँ आमालाई पुज्नुपर्ने, खुट्टामा ढोक्नुपर्ने किन त भन्दाखेरि हामी त्यो संस्कृतिमा जन्म्यौँ, त्यसले गर्दा आमा भन्ने शब्दलाई हामीले त्यसरी परिभाषित गर्छौँ। तर त्यही कुरा संसारको अर्को देशमा, अर्को कुनै महाद्वीपमा जन्मेको मान्छेले चाहिँ त्यो आमा भन्ने शब्दलाई त्यसरी व्याख्या विश्लेषण नगरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि how we see the life है, हामी के सोच्छौँ, हाम्रो साइकोलोजी के हो भन्ने कुरा चाहिँ हाम्रो संस्कृतिले निर्धारण गर्छ। शरीर हाम्रो प्रकृति, सोचाइ हाम्रो संस्कृति। अनि प्रविधि चाहिँ के हो त भन्दाखेरि जीवनलाई चलाउनका लागि अपनाइने विधि है। जस्तै मान्छे बस्नका लागि घर चाहिन्छ, घर बनाउनका लागि ढुङ्गा र माटो चाहिन्छ। त्यो ढुङ्गा र माटो घर बनाउनका लागि प्रयोग गरिने तत्त्व है लाई चाहिँ हामी प्रकृति भन्छौँ। काठ चाहिन्छ, ढुङ्गा चाहिन्छ, माटो चाहिन्छ। तर त्यो घर बनाएर बस्नुपर्छ है भन्ने सोचाइ, त्यो मान्यता चाहिँ हाम्रो संस्कृति हो। अनि त्यो ढुङ्गा, काठ र माटोलाई मिसाएर घर बनाउने जुन विधि छ त्यो चाहिँ प्रविधि हो।
यसरी जीवनलाई बुझ्नुपर्छ भन्ने एउटा सरल व्याख्या छ हाम्रो। हामीले तपाईँको चाहिँ नि फलाक्ने राजनीतिक सिद्धान्त, हाम्रो राजनीतिक सिद्धान्त हाम्रो जीवनसँग अत्यन्तै नजिकबाट जोडिएको हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी यस्तो सिद्धान्त पढ्छौँ जुन सिद्धान्तको भेट हाम्रो जीवनसँग कहिले पनि हुँदैन। हाम्रो जीवनको भेट हामीले पढिरहेको, हामीले तपाईँको चाहिँ नि मानिराखेको राजनीतिक सिद्धान्तसँग कहिले भेट हुँदैन भने त्यो राजनीतिक सिद्धान्तै होइन। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक सिद्धान्तले बिहान हामी उठेदेखि बेलुका हामी सुतुन्जेलसम्म है, हामी बाँचुन्जेलसम्म हाम्रो जीवनमा त्यसले चाहिँ नि प्रभाव र असर गर्नुपर्छ भन्ने बुझाइ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि हामी पर चाहिँ तपाईँको होइन माथि तारामा हेरेर ध्रुव तारा, त्यो ध्रुव तारा चाहिँ मेरो आदर्श हो, त्यो आदर्श चाहिँ मेरो सिद्धान्त हो भन्ने हिसाबको होइन। हाम्रो सिद्धान्त भनेको डे टु डे होइन, what we think, हामी के सोच्छौँ प्रत्येक दिन भन्ने कुरा हाम्रो सिद्धान्त हो। प्रत्येक दिन हामी के गर्छौँ भन्ने कुरा हाम्रो सिद्धान्त हो है। हाम्रो सोचाइ अनुसारको हाम्रो व्यवहार, हाम्रो व्यवहार अनुसारको हाम्रो जीवन हुनुपर्छ भन्ने हाम्रो मान्यता नै हाम्रो चाहिँ सरल श्रम संस्कृतिको सिद्धान्त हो। र यसरी यो चिज चाहिँ अगाडि बढिरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यहाँहरूले पनि त्यसरी नै व्याख्या विश्लेषण गर्नुहोला कोही कसैले सोधेको खण्डमा। हाम्रो जीवनसँग भेट खानुपर्छ हाम्रो राजनीतिक सिद्धान्तले है। हाम्रो जीवनसँग भेट नखाने राजनीतिक सिद्धान्त बोकेकै कारणले यो देशमा परिवर्तन आएन है। मान्छे मार्नुपर्छ, अर्काले तपाईँको बस्दै गरेको कुर्सी पल्टाइदिनुपर्छ नि, त्यो कुर्सीमा आफू बस्नुपर्छ, त्यो चाहिँ हो राजनीति भन्ने खालको स्कुलिङ हामीले पायौँ। त्यसले गर्दाखेरि हामीले दाजुभाइलाई नै मार्यौँ विगतमा है। मैले त मारिनँ आफ्ना हातले, हामीले भन्नु मतलब नेपालीले त्यो अभ्यास गर्यो नि त है। अरूले खाँदै गरेको रोटी, अरूले खाँदै गरेको खाना खोसाएर खानुले राजनीति भन्नुपर्छ भन्ने खालको सिद्धान्त हामीलाई पढाए, तर हाम्रो चाहिँ तपाईँको सिद्धान्तले त्यसो भन्दैन। हाम्रो सिद्धान्तले के भन्छ, हामी प्रशस्त उत्पादन गर्नुपर्छ र भोकालाई पनि खुवाउनुपर्छ, आफूले पनि खानुपर्छ। आफूले मात्रै यति खाएर पेट यत्रो ठुलो बनाएर आफू ढाडिएर बस्ने, अरू चाहिँ झिङरिङ तपाईँको चाहिँ के अरे होइन सिद्ध सुकाइ हुनुपर्छ भन्दैन हाम्रो सिद्धान्त। हाम्रो सिद्धान्तले भन्छ जे जति छ बाँडेर खाउँ है, र श्रमलाई सबभन्दा ठुलो शक्ति मान्दछ। त्यसले गर्दाखेरि हामी सधैँभरि श्रमदाताको टी सर्ट लगाएर पनि म चाहिँ पर्सनल्ली सदनमा गएको बाहेक होइन यही गेटअपमा हुन्छु। र यहाँ अघिल्तिर लेखिएको छ देश सोच्न सकौँ, म देश बोल्न सकौँ होइन, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। पछिल्तिर लेखेको छ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने हिसाबले कुनै पनि काम सानो हुँदैन श्रमदाताको अगाडि। हामी प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि काम नै गर्छौँ भने सडकमा निस्केर पनि हामी काम नै गर्छौँ। खेतबारीमा गर्ने पनि कामै हो होइन, एउटा ग्यारेजमा गर्ने तपाईँको एउटा मिस्त्रीले गर्ने पनि कामै हो, उद्योगमा काम गर्ने एउटा कर्म के अरे तपाईँको छैन कामदारले गर्ने पनि कामै हो। काम कुनै सानो र ठुलो हुँदैन। कामको तपाईँको छैन के अरे आधारमा मान्छेलाई वर्गीकरण गरेर जुन विभेदजन्य होइन समाज सामाजिक मान्यताको चाहिँ जन्म भयो विगतमा बाई मिस्टेक, गलत गल्तीले, त्यसलाई पनि सच्याउनुपर्छ भनेर चाहिँ हाम्रो श्रम संस्कृतिले भन्ने गर्छ। र हामी कामलाई सबैभन्दा पहिलो तपाईँको चाहिँ के अरे होइन प्राथमिकता दिन्छौँ। र यहाँ सम्पूर्णलाई यी कुराहरू म चाहिँ नि राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुराहरू गरिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब यो श्रम संस्कृतिको हाम्रो बिराटनगर महानगर कमिटीमा यहाँहरू सबैजना जोडिनुहोला, अरू साथीहरू पनि जोडिनुहोला है। हाम्रो समिति समावेशी हुनुपर्छ है, यहाँ राईहरू मात्रै हुनुपर्छ, लिम्बूहरू मात्रै हुनुपर्छ भन्ने हुँदैन होइन। यहाँ सबै जात जातिका दाजुभाइ दिदीबहिनीहरू जोडिनु होला। त्यही अनुसारको भूमिकालाई चाहिँ तपाईँको बाँडफाँड गरेर होइन यहाँहरूले चाहिँ के अरे यो समितिलाई ठुलो बनाउनु होला। र आगामी स्थानीय र प्रदेशका चुनावमा हामीले पहिलो स्थानमा मत ल्याउनुपर्छ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसका लागि कोसिस गर्नुहोला। हामीले लिएको विचार गलत छैन, हामीले लिएको विचार मिथ्या छैन, हामीले लिएको विचार काल्पनिक होइन, वास्तविक विचार हो। र यही विचारले मात्रै यो देशको कायापलट गर्न सक्दछ। किनभने काम नगरी देश बन्दैन, काम नगरी देश बनाउनु खोज्दाखेरि आज हाम्रो यो गति भएको छ। यहाँहरू सबैजनालाई यो यथार्थको एकचोटि पुनः स्मरण गराउँदै मेरो भनाइ यहीँ राख्दछु। र यहाँहरूले देखाउनु भएको यो तदारुकता, यो चासो, चिन्ता र यो चाहिँ तपाईँको सहभागिताको लागि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ।